ल हजुरहरूलाई धेरै धेरै स्वागत छ। रातको समयमा यो भिडियो मैले स्टार्ट गरेको छु। यहाँ हातमा देख्न सक्नुहुन्छ टर्च लाइट छ। त्यस पछाडि काँधमा कोदालो बोकेर म चाहिँ अब धान खेतमा पानी पटाउनका लागि चाहिँ अब यतातिर हाम्रो कुलोतिर म हिँडिरहेको छु। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला पक्कै पनि। अनि अब काम विशेषले गर्दाखेरि चाहिँ कन्टिन्यू भ्लगहरू आउन सक्दैन, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। अब हजुरहरूलाई मैले सक्नेसम्म प्रयासहरू गरिरहेको छु, भिडियोहरू लिएर आउने क्रमलाई चाहिँ जारी नै राखेको छु। मलाई हेरिदिनु हुने, साथ दिनुहुने हजुरहरू सबैजनालाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फोन आएर अलिकति डिस्टर्ब भयो है, अनि त्यही हो। अहिले चाहिँ कस्तो छ भने हिजो आज बिहानदेखि नै एकदमै हावा, मस्त हावा चलेको थियो। अहिले पनि रातमा पनि चलिरहेछ, एकदम चिसो हावा चलिरहेको छ, शीतल शीतल छ है। अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ पानी हो, पानी बगिरहेछ है। यो चाहिँ कस्तो भन्दा यो चाहिँ अब बाटो हो, यो बाटोमा चाहिँ पानी बगिरहेछ, किनभने कुलो राम्रो छैन, कुलोमा पानी अलिकति मात्रै आँट्छ, त्यो भएर सबै बाटैभरि भएर हिँड्छ। अनि त यो सबै पानीहरूलाई चाहिँ हामीले हाम्रो खेतमा लिएर जानुपर्ने हुन्छ धानमा पटाउनका लागि। अनि हजुरहरूलाई अब धेरै कुराहरू मैले गरिराख्नुभन्दा पनि त्यही हो, ठ्याक्कसँगले विशेष कुराहरू मात्र तपाईँहरूसँग म आजभोलि बाँड्दै आइरहेको छु। अनि रातको समय छ, किरा फट्याङ्ग्राको आवाजहरू सुनिराख्नु भयो होला, भ्यागुतो पनि कराइरहेछ। ल त हजुर, अब हामी हेर्नेछौँ, देख्नेछौँ, तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला। अब जसो तसो पानी चाहिँ धानमा पटाउनै पर्ने हुन्छ, किन भन्दा धेरै नै चाहिँ खडेरी भएको थियो, धान पनि मर्न मर्न लागिसकेको थियो। अनि हिजो चाहिँ अलिक पानी परेर अनि खोलाबाढी पनि आएछ, खोलाबाट चाहिँ पानी डोर्याएर पैनीमा लगेर, पैनीबाट लगेर अनि खेतमा पटाउने कार्यक्रम आजको रातभरि हुनेछ। अनि भोलि पनि तपाईँहरूलाई के हुन्छ हाम्रो सबै कुरा चाहिँ समेट्ने नै छु। लु हेर्नुहोस्, यसरी यो बाटो हो, हिँड्ने बाटो, अनि बाटोमा यसरी पानी बगिरहेछ। हाम्रो यहाँ स्थानीय कुलो समितिहरू पनि हुनुहुन्छ होइन, अब उहाँहरूले कुन हिसाबले काम गरिरहनु भएको छ के हो त्यो विषयमा चाहिँ म पनि अनभिज्ञ छु। अब कुलोमा सिँचाइ त अब चाहियो त नि खेतीपाती गर्नलाई। अब यो पनि आकाशको भरको पानीमा हो। अब आकाशबाट पानी बर्स्यो भने अनि खोलाबाढी आउँछ, अनि खोलाबाढीबाट पानी डोर्याएर ल्याएर चाहिँ खेतमा पटाउनु पर्ने हाम्रो यो बाध्यता है त। अनि आज फेरि कस्तो समस्या भइदिएछ भने बिहानदेखि नै लाइनै कट्या छ है, बत्ती नै छैन गाउँमा, पुरै अन्धकार छ गाउँ पनि। अब यसो गाउँघरतिर गएर थोरै भिडियो चाहिँ लिनुपर्ने हुन्थ्यो, तर के गर्ने अब रातको बेलामा होइन, राति राति चाहिँ किरा फट्याङ्ग्राहरू हिँड्या हुन्छ, त्यही भएर टर्च लाइट चाहिँ एनी how है त, कम्पलसरी टर्च लाइट भएन भने तपाईँ यो अन्धकारमा कतै पनि ननिस्किनु होला। उज्यालोमा चाहिँ एकदमै सुन्दर देखिने हाम्रो गाउँघर अहिले बत्ती जाँदाखेरि पुरै अन्धकार छ। कतै कतै मोबाइल फोनको त्यो टर्च लाइटहरू बलिरहेछ, मान्छेका आवाजहरू सुन्न सकिन्छ।
फुटाइदिएको।
ए के हो मामा?
सोलर।
ए बत्ती नभएर लास्टै गाह्रो भयो।
हो, एक्लै कहाँ बस्नु डरले त, त्यस्तो राति सुनसान हिँडेँ मेरो घर।
ड्युटी गर्ने ठाउँबाट हिँडिदिनु भएको? ए अहिले सबै ठाउँमा लाइनै छैन क्या हो मामा?
लाइनै छैन कहीँ पनि।
ए
ठ्याक्कै 10 बजेको लाइन, बाफ्रे।
किसानको छोरो भइसकेपछि, किसान भइसकेपछि खेतमा अन्न उब्जाउनलाई रात बिरात घाम पानी नभनिकन खट्नुपर्ने हुन्छ। अहिले म आफ्नो खेततिर आइपुगिसकेको छु। अनि यहाँ हाम्रो कुलोमा यसरी पानी बगिरहेछ, आइरहेछ। यता हाम्रो धान खेत भइहाल्यो। अनि त्यही हो, अब अहिले देखाउने कुरा भएन हजुरहरूलाई। आजको मेरो ड्युटी चाहिँ यही हो, रातभरि यो पानी पटाउनु पर्ने हुन्छ, होइन भने उता कसैले फेरि खोलिदिन्छ, अर्कोतिर पठाइदिन्छ। त्यो भएको हुँदाखेरि चाहिँ आज रातभरि यो पानी पठाइन्छ। अनि हामी भोलि अब धान खेतमा चाहिँ मल छर्नेछौँ। अब हामी सिधै भोलि भेट्नेछौँ है त।
गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई, शुभ बिहानी। आज नेक्स्ट डे रातिको भिडियोहरू तपाईँहरूले हेरि नै हाल्नुभयो। अनि राति चाहिँ पानी पटाउने कार्यक्रम थियो खेतमा, धान खेतमा पानी पटाइयो रातभरि लाएर है। अनि सुत्न नि पाइया छैन। अब फेरि राति पानी पनि परिदियो, त्यही 2-3 बजेतिर, 3 बजेतिरबाट पानी परिदियो। अनि त अझै राम्रोसँगले पानी पट्याएको छ धान खेतमा, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि अब चाहिँ हाम्रो कार्यक्रम रहनेछ खेतमा मल पटाउने, यानि कि खाद हो, त्यो मल चाहिँ पटाउनु पर्ने हुन्छ, छिट्नु पर्ने हुन्छ। आजको मौसम चाहिँ दामी छ है, जो शीतल शीतल छ, हावा पनि मस्त चलिरहेको छ, कालो बादलहरू उडाउँदै पश्चिमतिर लगिरहेको छ हावाले। राति चाहिँ जे होस् पानी पर्यो, जे होस् पानी चाहिँ पट्याएको छ खेतमा। यो हाम्रो धान खेत। अनि घाम झुल्किसकेको छ अहिले चाहिँ बिहानको 6:30 बजिएको छ। अब हाम्रो यतातिर भाले बासिरहेछ, यता हाम्रो गाउँघर भइहाल्यो। कति सुन्दर देखिने हाम्रा गाउँघरहरू। अनि यस्तो खालको भ्यू चाहिँ एकदम दामी लाग्छ है, निलो आकाश, सेतो बादल, अनि मन्द मन्द हावा चल्दाखेरिको त्यो खालको एउटा इन्भाइरोमेन्ट चाहिँ एकदमै अर्कै खालको हुन्छ। हाम्रो यो मलको भारी बोकिन्छ। ल ओइ हजुरी, मलको भारी बोकेर लाग्यो। नाम्लो पनि नभएर है, लुगालाई चाहिँ नाम्लो बनाएर यसरी भारी बोकिँदैछ। खादको त यस्तो डल्ला पो रहेछ यो डल्ला छ यो है। यो ल यताको 3-4वटा कोलामा चाहिँ छिटियो मल मजाले नै। अब अर्को कोलातिर म जाँदैछु, उता लामो लामो कोला बाँकी छ दुईवटा। अब त्यहाँनिर छिटिसकेपछि चाहिँ हाम्रो मल छिट्ने कार्यक्रम पनि आज सम्पन्न हुनेछ, हेर्दै गर्नु होला है त। फाइनली हाम्रो खाद छिट्ने कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ। खादको बोरो खाली भइसक्यो, ऊ पर परसँगै छिट्यो, आनन्दले नै छिट्यो, अलिक शीतल शीतल पनि छिट्यो। घाम चाहिँ चरक्क लाग्न थालिसकेको छ, तर पनि हावा पनि चलि नै रहेछ। ल अब चाहिँ घरतिर लाग्यो है त। अब थाकिएछ, 2 दिन भयो है राम्रोसँगले निदाउन नपाएको। अनि त त्यही हो, अब खेतीपातीमा लागिसके पछाडि न भोक न निन्द्रा न तिर्खा न घाम पानी न दिन न रात है, यस्तै हुँदो रहेछ। म चाहिँ घर आइवरी त्यस पछाडि नुहाई धुवाई गरिवरी चट्टसँगले यसो अब तपाईँहरूसँग त भेट्नु चाहिँ परिहाल्यो। हाम्रो अब यो कुखुरा फार्ममा चाहिँ हेर्नुहोस् है त, यो हाँस चाहिँ यहाँनिर हाँस चाहिँ अब ओथारो बस्न सुरु गरिसकेको छ। अनि हाम्रो यता कुखुराको पोथीले चाहिँ चल्ला निकालिसकेको छ। ल हेर्नुहोस् है चल्ला। अब चाहिँ साथीभाइहरू हाम्रो चौतारीमा यसो सुस्ताउनु पर्यो। अब अहिले चाहिँ शीतल शीतलै छ, हावा चलिरहेछ, त्यति साह्रो मान्छेको चाप चाहिँ हुँदैन यतिखेर चौतारोमा। 12-1 बजेतिरको घाममा चाहिँ ओभरै यहाँनिर भिड हुन्छ मान्छेहरूको। ओहो दाइ, के छ हाल खबर?
अब हाल खबर हाल यस्तै हो, हावा आएको छ, मुखमा घाउ निस्किदियो राति, के हो के हो, त्यही भएर खोइ त्यो अब हावा खाने हो, बस्ने हो, लाइन साइन पनि छैन, यतिको आनन्द छ।
ए ज्वरो उछ्रे हो तपाईँलाई?
अब
अनि दाजुको खबर के छ त? के छ हाल खबर? ठिक छ नि?
एउटा
सन्चै छ नि?
लमड्राङ घाँस लागेको मान्छेले।
अहिलेको हाम्रो चौतारी हेर्न सक्नुहुन्छ है त।
ल साथीभाइहरू, खानापिना खाइयो। अहिले चाहिँ 11:30 बजिसकेको छ। खानापिना खाइवरी आराम पनि गरियो है। अब चाहिँ सर्लक्क लाएर सुत्नुपर्नेछ, निन्द्रा पुर्याउनु पर्नेछ। त्यही हो, अब भिडियो भन्ने कुरा, भ्लग भन्ने कुरा यस्तै उस्तै हुन्छ। हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब भेट्नेछौँ हामी फेरि नेक्स्ट भिडियोमा है त।